हेलो साथीहरू नमस्कार। यो हाम्रो इलेक्ट्रिक जग हो। इलेक्ट्रिक जगलाई मैले लाइनमा हालेको छ र यसमा कुनै इन्डिकेटर ग्लो भइरहेको छैन र यसमा मैले स्विच अन गरेँ र यसलाई स्विच अफ गरेँ, कुनै पनि यसको इन्डिकेटर ग्लो भइरहेको छैन। र हामी यसलाई अब कसरी रिपेयर गर्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, यसको भित्र चाहिँ एलिमेन्ट पनि तातिरहेको छैन र यो चाहिँ हाम्रो के बिग्रेको छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र हेर्नुहोस्, अब म यसलाई खोल्न गइरहेको छु। खोल्नको लागि यसको पछाडिपट्टि तलपट्टि यसको स्क्रुहरू हुन्छ, यो स्क्रुहरूलाई हामीले खोल्नुपर्ने हुन्छ र यसको तीनवटा स्क्रु हुन्छ। यो स्क्रुहरूलाई हामीले खोलेर पछि यसभित्र चाहिँ हामीले यसमा के प्रब्लम भइरहेछ भनेर म हजुरहरूलाई चेक गरेर देखाउने छु। म आज हजुरहरूलाई यसलाई चाहिँ मल्टिमिटरले चेक नगरेर सिरिज बोर्डले चेक गरेर देखाउने छु। सिरिज बोर्डले पनि हामीले यसलाई कसरी चेक गरेर बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। ल हेर्नुहोस्, मैले यसको ब्याक कभर जुन हाम्रो कभर छ त्यो कभरलाई मैले खोलिसकेँ र अब चाहिँ हामी यसको पार्ट्सहरूलाई चेक गरेर हजुरहरूलाई देखाउने छु। र मैले अब सिरिज बोर्डलाई पहिला म लाइनमा हालेर अन गरिरहेको छु। ल हेर्नुहोस्, सिरिज बोर्ड हाम्रो अन भइसक्यो। र अब हामी सबभन्दा पहिला यो एलिमेन्टलाई चेक गर्दैछौँ र एलिमेन्ट चाहिँ हाम्रो ठिक देखिरहेको छ। र अब हामी यसको स्विचलाई चेक गर्नेछौँ। यो जुन हाम्रो वायर आइरहेको छ स्विचबाट, यो वायरको दुईटै पोइन्टमा हामीले चेक गऱ्यौँ, स्विच चाहिँ हाम्रो राम्रो बताइरहेको छ। र यसपछि हामी यो बेस होल्डरमा चेक गर्दैछौँ। यो बेस होल्डरमा हाम्रो यो पिनबाट बेस होल्डरमा कनेक्सन जानुपर्ने हुन्छ र अर्को पिनबाट यो बेस होल्डरको बाहिरीको रिङमा कनेक्सन आउनुपर्ने हुन्छ र यो यतापट्टिको बेस होल्डरबाट हाम्रो बिचको पिनमा चाहिँ कनेक्सन आउनुपर्ने हुन्छ र यो आइरहेको छैन। यसको बेस होल्डर खराब छ। हामी यसको बेस होल्डर हजुरहरूलाई चेन्ज गरेर देखाउनेछौँ। बेस होल्डरमा लागेको कनेक्सनको वायरलाई हामी झिक्दैछौँ। ल हेर्नुहोस्, मैले यो बेस होल्डरमा लागेको जुन कनेक्सनको वायर छ त्यसलाई झिकेँ र अब चाहिँ हामी यो अर्कोपट्टिको जुन कनेक्सनको वायर छ त्यसको थिम्बललाई पनि हामी बाहिर निकालिरहेका छौँ। ल हेर्नुहोस्, यो निकालिसकेपछि फेरि हाम्रो यो यहाँ नटहरू हुन्छ, यो नटहरूलाई हामीले प्लासले चाबी पाना जे पनि छ त्यसले हामीले खोल्न सकिन्छ। हेर्नुहोस्, प्लासले हामीले यसरी सबै नटहरूलाई यसरी पहिला टाइट भएको नटलाई ढिला गर्ने र त्यसपछि हामीले चिम्टी प्लास जेले पनि हामीले यसरी ढिला भइसकेपछि खोल्न सकिन्छ। ल हेर्नुहोस्, मैले यसको यो नटहरूलाई खोल्न गइरहेको छु। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला र भिडियो हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। र हेर्नुहोस्, मैले यसको यो नटहरूलाई चिम्टीले खोलिरहेको छु। हाम्रो जाम भएको नटलाई हामीले प्लासले खोल्नुपर्ने हुन्छ र अलि फ्री भइसकेपछि चिम्टीले खुल्छ भनेपछि चिम्टीले पनि खोले सजिलैसँग आउन सक्छ। ल हेर्नुहोस्, यसको हाम्रो नटहरूलाई निकालिसक्यौँ र अब हामीले यो बेस होल्डरलाई पनि झिक्यौँ र अब हामी यसमा नयाँ बेस होल्डर हाल्नेछौँ। यो हाम्रो पुरानो खराब भएको बेस होल्डर हो। ल हेर्नुहोस्, यसलाई म हजुरहरूलाई देखाइरहेको छु र यस्तै चाहिँ म अर्को अब नयाँ बेस होल्डर पनि तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ नयाँ बेस होल्डर हो। अब चाहिँ हामी यो चाहिँ नयाँ बेस होल्डरलाई यसमा हाल्नेछौँ। यो नयाँ बेस होल्डर हो र यो अर्को चाहिँ पुरानो बेस होल्डर हो। म हजुरहरूलाई यो नयाँ बेस होल्डर यसमा लगाएर देखाउँछु। यो चाहिँ हामीले चेन्ज कसरी गर्ने हजुरहरूलाई देखाउँदैछु। यो हजुरहरूले घरैमा पनि फिट गर्न सक्नुहुनेछ। यसको तीनवटा नटहरू हुन्छन्, दुईटा नटहरू नजिक हुन्छन् र एउटा अलि टाढा हुन्छ, त्यसलाई मिलाएर हाल्नुपर्ने हुन्छ। र यसलाई मिलाएर हालिसकेपछि फेरि हामीले यसलाई नट लगाएर टाइट गरिदिनु पर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसमा नट टाइट गरिरहेको छु र नट टाइट गरिसकेपछि फेरि हामीले यसमा जुन हाम्रो कनेक्सनको वायरहरू छ त्यो वायरहरूलाई लगाएर टाइट गरिदिएमा यो हाम्रो यसको फिटिङ चाहिँ कम्प्लिट हुन्छ। ल हेर्नुहोस्, यसको म यो नटहरूलाई लगाएर हजुरहरूलाई देखाउँदैछु।
ल हेर्नुहोस्, मैले नट लगाएँ। नट लगाएर त्यसपछि हामीले यो प्लासले चाहिँ यसलाई टाइट गर्नुपर्ने हुन्छ। हामीले हल्का चिम्टीले घुमाएर हल्का हल्का टाइट गऱ्यौँ र चाहिँ अब प्लासले हामी यसलाई फुल टाइट गरिरहेका छौँ। यसलाई हामीले तलको जुन हाम्रो जगको प्लेट हुन्छ त्यो प्लेटमा हामीले यसको बेस होल्डरको प्लेट चाहिँ राम्रोसँग चप्किएको हुनुपर्ने हुन्छ। यसैले हामीले यसलाई टाइट गरेर कस्नुपर्ने हुन्छ। यसको जुन यो जगमा अटोकट हुने जुन सिस्टम हुन्छ, यो सिस्टम चाहिँ हाम्रो यो बेस होल्डरको तलपट्टि लागेको एउटा थर्मिस्टर पत्ती हुन्छ। त्यो पत्तीले चाहिँ हाम्रो यो जगको तलपट्टि हाम्रो प्लेटसँग, हिटिङ प्लेटसँग यो तल हाम्रो राम्रोसँग टच हुनुपर्ने हुन्छ। त्यो टच भएपछि हाम्रो हिटिङ टेम्परेचर चाहिँ हाम्रो थर्मिस्टरले सेन्स गर्छ र अटोकट गर्ने काम गर्छ। र हेर्नुहोस्, मैले यसको सबै नटहरू टाइट गर्न लागिरहेको छु। एक एक गरेर हामीले यो तिनटै नटहरूलाई हामीले राम्रोसँग टाइट गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, हामीले चाहिँ यसको नटहरूलाई प्लासले टाइट गरिरहेका छौँ। ल हेर्नुहोस्, मैले यसको नटहरूलाई टाइट गरिसकेँ र अब मैले यो पत्तीहरूको जुन वायरहरूको कनेक्सन छ यो चाहिँ हामीले जुन हाम्रो बेस होल्डर छ त्यो बेस होल्डरको पिनसँग गऱ्यौँ। र अब हामी यो इन्डिकेटरलाई चाहिँ हामी यो जगको जुन कभर प्लेट छ यो कभर प्लेटमा चाहिँ इन्डिकेटर लागेको हुन्छ। यो इन्डिकेटरलाई हामी कभर प्लेटमा यसरी राख्यौँ र अब हामी यो कभरलाई चाहिँ हामी यो जुन कटिङ भएको जुन भाग हुन्छ यो ह्यान्डल नजिकै यस्तो मिलाएर राख्नुपर्ने हुन्छ। यो कटिङ भएको भागलाई ह्यान्डलसँग यसरी मिलाएर राखेमा हाम्रो यो जुन स्क्रु कस्ने जुन यो प्वालहरू छ, यो स्क्रु कस्ने प्वालहरू चाहिँ आफ्नो सेन्टरमा आएर यो आफै बसिहाल्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हाम्रो यसको प्वालहरू बस्छ र यसपछि हामीले यसमा चाहिँ स्क्रु कसेर टाइट गरिदिने। ल हेर्नुहोस्, म हजुरहरूलाई यसमा स्क्रु कसेर टाइट गरेर देखाउन गइरहेको छु। एउटा मैले स्क्रु कसिसकेँ र म अर्को स्क्रु कस्न गइरहेको छु। एक एक गरेर हामीले तिनवटा स्क्रुलाई कस्ने। यसलाई धेरै जोरले हामीले टाइट गर्नु हुँदैन, हल्का हल्का टाइट गर्नुपर्ने हुन्छ। जोरले टाइट गरेमा यो प्लास्टिकको तलको जुन स्क्रु लाग्ने खुट्टीहरू हुन्छन् त्यो टुट्न सक्छ, स्लिप हुन सक्छ। त्यसैले चाहिँ हल्का जति टाइट हुन्छ त्यति मात्रै गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू टाइट गरिसकेँ र अब म यसलाई चाहिँ हाम्रो जुन बेस पावर प्लेट छ त्यो बेस पावर प्लेटमा राखेर म हजुरहरूलाई यसलाई लाइनमा राखेर हजुरहरूलाई यसलाई अन गरेर देखाउने छु। ल हेर्नुहोस्, मैले अब यसलाई यो बेस पावर प्लेटमा राखेँ र हजुरहरूलाई म यो नजिकैबाट राम्ररी देखाउने प्रयास गर्दैछु। ल हेर्नुहोस्, म अब यो क्यामेरालाई हजुरहरूको यो नजिक ल्याएर यसमा देखाउने प्रयास गर्दैछु। हेर्नुहोस्, मैले यसलाई लाइनमा हालेँ र अब म यसको जगको स्विचलाई अन गर्न गइरहेको छु। हेर्नुहोस्, यसको इन्डिकेटर बलिसक्यो र म अब यसलाई अफ गर्छु। यो चाहिँ निम्यो र फेरि मैले यसको इन्डिकेटरलाई अन गरेँ। हेर्नुहोस्, यो बलिरहेको छ। र अब म यसको ढक्कन खोलेर यसमा हल्का पानी हालेर हजुरहरूलाई देखाउँछु यो यसको इलिमेन्ट तातो भयो या भएन भनेर। ल हेर्नुहोस्, यसबाट बाफ आइरहेको छ, यसको इलिमेन्ट चाहिँ तातो भइसकेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।